नेपाली कङ्ग्रेसका नेपाली कम्युनिस्टका मान्छे मात्रै भए त हुन्थ्यो। चिन्ता के हो भने त्यो भारतीय काङ्ग्रेस, चाइनिज काङ्ग्रेस, अमेरिकी काङ्ग्रेस, युरोपेली युनियन काङ्ग्रेस, त्यस्तै युरोपेली कम्युनिस्ट, चाइनिज कम्युनिस्ट मियो चाहिँदो रहेछ, एउटा अभिभावक चाहिँदो रहेछ, एउटा साझा अभिभावक। गणतन्त्रमा त गयौँ, त्यो गणतन्त्र त दलीय दलका उम्मेदवार हुन्छ, त्यो दलबाट त माथि उक्लिनै सक्दो रहेछ, देखिहाल्नु भयो नि। यहाँ इमान जमान नैतिकता केहीको लडाइँ होइन यो। ओली गए, देउबा आए, देउबा जान्छन्, नेपाल आउँछन्, नेपाल जान्छन्, दाहाल आउँछ, सबै सत्ताको खेल भागभन्डा। त्यसले के तात्विक गर्नुपर्छ? राज संस्था सहितको प्रजातन्त्र, वैदिक सनातनी हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, धर्मनिरपेक्ष सबै चाहिँ बाई प्रोडक्ट ती आउँछ। पहिला मुलुक बचाउनु पर्यो, त्यसपछि राजनीतिक दलको खेती बाली लाएर खाउँला। यो ऐतिहासिक नगरी बसन्तपुर, जहाँ राजगद्दी भएको अगाडि हैन, अहिले त भुइँचालोले तहसनहस पारेछ। यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरा मित्र केशरजीलाई धन्यवाद छ। यो महानगरीमा उपत्यकाभरिको आयोजना, पहाडबाट तराईबाट पनि यहाँ उपस्थिति देखेँ मैले। यो आम सभामा, विशाल सभामा दुई चार शब्द राख्ने मलाई मौका दिनुभएकोमा केशरजीलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। अब साउन महिना छ, अब धेरै लामो म बोल्दिनँ। 7 दशक पार गरेको मानिस म, झन्डै 5, 5.5, 6 दशके नेपाली कङ्ग्रेससित आबद्ध मानिस म। 2003 सालमा नेपाली कङ्ग्रेसका संस्थापकहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईजीले नेपाली कङ्ग्रेस संस्थापना गर्नुभयो। त्यसमा प्रशिक्षित भएको व्यक्ति म। काङ्ग्रेसको 3 सालकै उसमा के थियो, श्री 5को वैधानिक नायकत्वमा 104 वर्षीय एकतन्त्रीय राणा शासन फाल्ने, अर्थात् संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रका प्रवर्तक काङ्ग्रेसका मूर्धन्य नेताहरूको पार्टीको सदस्य म, जसले संवैधानिक राजा अनिवार्य चाहिन्छ यो मुलुकमा। तर यहाँ अघि नै कुरा उठे जस्तो प्रजातन्त्र भए नि हुन्छ नभए नि हुन्छ भन्दाखेरि चाहिँ चल्दैन त्यो अहिलेको जमाना। तर एउटा हाम्रो जर्नलले भन्नुभयो, रामकृष्णजीले, यो नेपाली काङ्ग्रेस कम्युनिस्टका मान्छे मात्रै रहेछन्। होइन, नेपाली कङ्ग्रेसका नेपाली कम्युनिस्टका मान्छे मात्रै भए त हुन्थ्यो। चिन्ता के हो भने त्यो भारतीय काङ्ग्रेस, चाइनिज काङ्ग्रेस, अमेरिकी काङ्ग्रेस, युरोपेली युनियन काङ्ग्रेस, त्यस्तै युरोपेली कम्युनिस्ट, चाइनिज कम्युनिस्ट पो हुनु भएन त। नेपाली कम्युनिस्ट हुनु पर्यो, नेपालकै नेपाली काङ्ग्रेस हुनु पर्यो। हामी आफ्नो मुलुकको भाग्य निर्धारण गर्न सामर्थ्य राख्छौँ, बाहिरिया गुरु थाप्नु भएन, त्यसमा मात्रै विमति हो। आज मलाई कहिलेकाहीँ पीडा हुन्छ, म बोलिरहेको छु, साथीहरूसित कुरा गर्छु, काङ्ग्रेसको नेतृत्वमा मेरै दौतरीहरू छन्। नेपाली बीपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेसको विधान 47 सालमा आफ्नै पार्टी नेता प्रधानमन्त्री भट्टराईले बनाएको संविधान जुन दिन छोड्यौँ त्यो दिनदेखि नेपाली काङ्ग्रेस समाप्त भयो, मुलुक बर्बाद भयो। 47को संविधान मैले किन भन्छु भन्दाखेरि त्यसमा राजाका प्रतिनिधि, नेपाली कङ्ग्रेसका प्रतिनिधि, माओवादीका प्रतिनिधि, एमालेका प्रतिनिधि सबै बसेर बनाएको सहमतीय संविधान। त्यस निम्ति एउटा बटमलाइन आधार, त्यसले मात्रै श्रीसजीले भने जस्तो चल्छ म भन्दिनँ, किनभने त्यसमा त संवैधानिक राजतन्त्रका कुरा त हामीले मानेकै हो। यो नेताहरूको फन्दा मात्रै पऱ्यो भने त बालुवाटार पनि जाँदो रहेछ, यति होल्डिङ्स पनि जाँदो रहेछ, देशै सिद्धिने रहेछ। काहीँ न काहीँ कन्ट्रोल गर्ने एउटा अभिभावक राज संस्था चाहिँदो रहेछ। राष्ट्रपति त हामीले हेऱ्यौँ दुई थान, होइन? त्यस निम्ति हामीले चाहिँ राज संस्था सहितको प्रजातन्त्र चाहियो। नेपालको नीति निर्णय गर्ने सामर्थ्य अन्तबन्धकमा राख्ने प्रजातन्त्र चाहिएन, राख्नु भएन, त्यो चाहियो। अनि म तपाईँलाई, म नेपाली कङ्ग्रेसको पृष्ठभूमिको मान्छे भएको हुनाले बीपी कोइराला त्रिभुवनको टाइममा नेहरूको तालमा मातृका प्रधानमन्त्री बीपी त हुनु भएन। 15 सालमा सुवर्णजीले प्रस्ताव राखेर हुनुभयो। राजा महेन्द्रले आफैले दिए संविधान अन्तर्गतको चुनाव जित्या प्रधानमन्त्री थुनामा। वीरेन्द्र सरकारको टाइममा मेरो गर्दन माथि राजाको मुनि भनेर बीपी कोइरालाले भनेको कि यो तिनवटा राजाले यत्रो दुःख दिएको बीपीलाई यो मेरो नेता किन राज संस्था राज संस्था भन्या होला भनेर कहिलेकाहीँ मलाई झोकझाक पनि चल्थ्यो। तर किन भन्या भन्ने कुरा त छर्लङ्गै भयो नि। अहिले त मियो चाहिँदो रहेछ, एउटा अभिभावक चाहिँदो रहेछ, एउटा साझा अभिभावक। गणतन्त्रमा त गयौँ, त्यो गणतन्त्र त दलीय दलका उम्मेदवार हुन्छ, त्यो दलबाट त माथि उक्लिनै सक्दो रहेछ। देखिहाल्नु भयो नि अहिलेको राष्ट्रपतिको हालत। अब मैले के निवेदन यहाँ गर्न खोजेँ भने राज संस्था चाहियो, चाहिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय के के गेम प्लान छन् त्यो बीपी कोइरालाले बुझ्नु भएको छ। र 47 सालसम्म पनि गणेशमानजी भट्टराई गिरिजाप्रसादले बुझ्नु भएको थियो, होइन? कम्युनिस्ट त 47 46मै फाल्यो राजा भनेर हो। त्यो पुस्ताको नेताहरूको कार्यकर्ता म, त्यसकारण राज संस्था सहितको चाहियो। अब अघि नै एकजना साथीले भन्नुभयो टाउकाको मोल तोक्ने र तोकिने एकै रकम छ, होइन? अस्तिदेखि त्यो 40 बुँदेको गरेर प्राइम मिनिस्टर को, अब माओवादी को न 40 बुँदे हो। त्यसकारण यहाँ इमान जमान नैतिकता केहीको लडाइँ होइन यो। ओली गए, देउबा आए, देउबा जान्छन्, नेपाल आउँछन्, नेपाल जान्छन्, दाहाल आउँछन्, सबै सत्ताको खेल भागभन्डा, त्यसले के तात्विक गर्नुपर्छ र? हो, अहिलेको संविधान टेकेर अदालतले जे फैसला गर्नु पर्थ्यो गर्यो, दायाँ बायाँ गर्ने कुरै छैन अदालतको, होइन? तर मैले मुक्सिर 15 गते नयाँ बानेश्वरमा होइन मैले भनेको थिएँ, यो जो त्यसपछि पनि मैले भनेको थिएँ, जो ओलीजीले भङ्ग गर्नु पनि पुस 5 गते संसद पुनर्स्थापना भए पनि समस्याको समाधान होइन। अब भएको चुनाव जो हुने हो, ओलीजीले घोषणा गरे अनुसारको चुनाव, त्यो पनि समाधान होइन। किन भन्दा जो अघि नै पूर्ववक्ता साथीले भने जस्तै 52 सालदेखि 47देखि त्यही चेहरा, त्यही अनुहार, त्यही पात्र, त्यही प्रवृत्ति नै आउने हो, होइन? पुनर्स्थापना भयो भने त्यही आयो। अब चुनाव भए पनि यिनी पात्र प्रवृत्ति आउने हुनाले प्रजातन्त्र चाहिँदैन, हुँदो रहन्छ भन्ने मनस्थितिको अभिव्यक्ति आयो। तर हरेक दलका जुन नेताहरू टेस्टेड भइसके त्यो पुस्ता समाप्त नगरुन्जेल अरू केही गर्नु पर्दैन। एकजना साथीले अघि भन्नुभयो नि, केही गर्नु पर्दैन। रुथलेसली भ्रष्टाचार गर्नेलाई कारबाही, यो परोस् त्यो परोस् त्यो नपरोस् होइन। र यस्तो गरिब मुलुकमा कोरोनाको उपचार छैन, बाढ पीडितमा राहत छैन, जुन भत्ता सुविधा पूर्व चाहिँ के विशिष्टहरूलाई त्यो सबै कटौती गरिदिनुहोस्, सुरक्षा सबको झिकिदिनुहोस्, कोठाको कोठा आफ्नै कार्यकर्ताको डरले यी भ्रष्ट नेता कोठाको कोठा मर्छन्, अरू त केही गर्नु पर्दैन। त्यस भएको हुनाले अघि नै एउटा साथीले या पूर्ववक्ताले भन्नुभयो 884 सांसद, 761 सरकार, त्यो पनि भत्तासहित। पञ्चायतमा पनि, पञ्चायतको बेलामा पनि गाउँ पञ्चायत जिल्ला पञ्चायतमा भत्ता थिएन, 49 सालमा पनि प्रजातन्त्र आएपछि पनि थिएन। अहिले वार्ड अध्यक्षको 20-25 हजार मोटरसाइकल, गाउँको प्रमुख उपप्रमुखको स्कर्पियो, यो धान्न सकिँदैन। यो हाम्रो एजेन्डै होइन, आयातित एजेन्डा संहिता गर्दा धर्मनिरपेक्ष। अब यो मुलुकको तिनवटा धरोहर, राज संस्था, नेपाली सेना हाम्रो तागत हो, राष्ट्रिय तागत, र धर्म, संस्कृति, भाषा, यो तिनटै चिजलाई समाप्त पार्ने 62-63 को आन्दोलनले गर्यो। त्यो राष्ट्रघाती अराष्ट्रिय सोच हो त्यो। अब राष्ट्र संस्था त सिद्धो, धर्मनिरपेक्ष ल्याएपछि क्रिस्चियनिटी बढ्यो, केटी केटी गरिराखेको छ। सेना त्यसलाई पनि हुर्मत लिनुसम्म लिने काम भयो। माओवादीका बन्दुक क्यान्टोनमेन्टमा राखेर साँचो उसलाई, राष्ट्रिय सेना ठुलो हेरेर बस्ने, त्यस्तो पनि 63-64का दिन आए। त्यसो भएको हुनाले सिर्फ नेपालको अस्तित्व जोगाउनुको निम्ति राज संस्था सहितको प्रजातन्त्र, वैदिक सनातनी हिन्दू राष्ट्र, सङ्घीयता खारेजी, धर्मनिरपेक्ष सबै चाहिँ बाई प्रोडक्ट ती आउँछ। पहिला मुलुक बचाउनु पर्यो, त्यसपछि राजनीतिक दलको खेती बाली लाएर खाउँला। म केसरीजीको यो अभियानमा यिनै कुराहरू भन्दै ऐक्यबद्धता प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय।